धरानका मेयर हर्क साम्पाङ अर्थात् संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले एउटा स्ट्याटस लेखेका छन्। उहाँले के लेख्नु भएको छ भन्दाखेरि चाहिँ एमसीसी को मतियारले भ्रष्टाचारको विरोध गर्नु रे, देशै बेची खाने र त्यसको पछि लाग्ने दुवै उत्तिकै घातक र देशद्रोही हुन्, देशद्रोही र भ्रष्ट हुन् भनेर एउटा पोस्ट गर्नुभएछ। हेर्नुहोस् है साथीहरू, सामाजिक सञ्जालमा उहाँले। अब यो एमसीसी को मतियारले भ्रष्टाचार को विरोध गर्नु रे भनेपछि अब उहाँले कसलाई भन्नुभयो होला त साथीहरू, यसो अनुमान लाउनुहोस् त साथीहरू। सामाजिक सञ्जालमा उहाँले अहिले पछिल्लो समय हेर्ने हो भने एकदमै धेरै कुलमान घिसिङलाई चाहिँ एमसीसी को मतियार भनेर भनि नै राख्नु भएको छ र एमसीसी को बारेमा चाहिँ कुलमान घिसिङको बारेमा सामाजिक सञ्जालमा पनि त्यो कुराहरू आइराखेको छ। हुन त कुलमान घिसिङको एउटा चर्चा परिचर्चा र लोकप्रियता छुट्टै किसिमको छ। विद्युत प्राधिकरणमा हुँदाखेरि कुलमान घिसिङलाई धेरै जनताले चाहिँ मन पराएका थिए कि विद्युत प्राधिकरणमा हुँदाखेरि गरेको कामको मूल्याङ्कन जनताले एकदमै राम्रो ढङ्गबाट गरि नै रहेका थिए कि नेपाललाई लोडसेडिङ मुक्त गराउनको निमित्त जुन कार्यकारी निर्देशक भएर गइसके पछाडि कुलमान घिसिङको भूमिका राम्रो छ है, त्यहाँनिर काम राम्रो छ भनेर जनताले एप्रिसिएट पनि गरेका थिए। तर तत्कालीन सरकारले भने चाहिँ के गरेका थिए भन्दाखेरि चाहिँ कुलमान घिसिङलाई चाहिँ समय अवधि दोस्रो कार्यकालको चाहिँ समय अवधि पुरा नभई नै चाहिँ बर्खास्त गर्ने निर्णय गरिसके पछाडि एक किसिमको चाहिँ नै जनतामा निराशा छाएको थियो र कुलमान घिसिङलाई चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क पनि दिएका थिए दीपक खड्का चाहिँ ऊर्जा मन्त्री हुँदाखेरि। त्यो कुरालाई लिएर एउटा चाहिँ जुन जनताको लोकप्रिय पात्रको रूपमा कुलमान घिसिङलाई चिनिरहेको बखतमा जुन ऊर्जा मन्त्री दीपक खड्का लगायत नयाँ त्यहाँको कार्यकारी निर्देशक सरकारले नियुक्त गरेको हितेन्द्र देव शाक्य विरुद्ध मान्छेले धेरै किसिमका टीका टिप्पणीहरू गर्ने गरेको हामीले सुनिरहेका छौँ। तर अब समय त्यस्तो रहेन। त्यस पछाडि जेनजी आन्दोलन भइसके पछाडि नेपालमा उथलपुथल नै भयो, नेपालको राजनीति, नेपालको सरकार होइन। त्यस पछाडि अब अन्तरिम सरकार गठन हुने प्रक्रियामा गयो। त्यस पछाडि भने चाहिँ नि एक किसिमको चाहिँ छुट्टै माहौल क्रिएट भयो त्यहाँनिर, किनकि पहिले जुन विद्युत प्राधिकरणको कार्यकारी निर्देशक अर्थात् बर्खास्त भएका विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ एउटा चाहिँ ऊर्जा मन्त्री, भौतिक पूर्वाधार लगायत मन्त्रालय सम्हाल्ने हिसाबमा चाहिँ मन्त्री बन्ने एउटा अवसर उनले प्राप्त गरे। त्यस पछाडि उनी सरकारमा पनि गए साथीहरू। र अब त्यस पछाडि गइसके पछाडि अब नयाँ नयाँ राजनीतिक अनुहारहरू राजनीतिमा आउने एउटा चाहिँ परिपाटी बढ्यो भनौँ न होइन, क्रम चाहिँ बढ्दै गयो। धेरैजनाले अहिले पछिल्लो समयमा पार्टी दर्ता गरेका छन् र कुलमान घिसिङले पनि उज्यालो नेपाल पार्टी दर्ता गरेको भन्ने कुराहरू सामाजिक सञ्जालमा आइराख्दै गर्दाखेरि चाहिँ अहिले पछिल्लो समयमा कुलमान घिसिङसँग चाहिँ जुन हर्क साम्पाङको सम्बन्ध त्यति राम्रो देखिएको छैन र चाहिँ अन्तरिम सरकारमा नजाने भन्ने कुरा कुलमान घिसिङले हर्क साम्पाङसँग गरेको भन्ने कुराहरू आइरहेको छ। त्यस पछाडि चाहिँ कुलमान घिसिङसँग मिलेर चाहिँ पार्टी नयाँ खोल्नुपर्छ भन्ने हर्क साम्पाङको सोच विचार थियो, तर त्यो कुराहरू पुरा हुन नसकिसके पछाडि हर्क साम्पाङले अहिले चाहिँ कुलमान घिसिङको विरुद्धमा धेरै स्ट्याटसहरू लेखिरहेका छन् भन्ने कुराहरू आइरहेको छ। हुन पनि सामाजिक सञ्जालमा त्यो देखिएको पनि छ। योभन्दा अगाडि जुन जेनजी आन्दोलन पछाडि चाहिँ एउटा बालेन शाह विरुद्धमा पनि हर्क साम्पाङले धेरै पोस्टहरू गरेको हामीले देखिरहेका थियौँ र यतिखेर पनि चाहिँ हर्क साम्पाङले फेरि कुलमान घिसिङको बारेमा चाहिँ धेरै पोस्टहरू गरिरहेका छन्। र मुख्य चाहिँ हर्क साम्पाङले अहिले कुलमान घिसिङलाई चाहिँ एमसीसी को मतियार भन्ने आरोप लगाइरहेका छन् र कुलमान घिसिङको बारेमा बेला बखतमा अखुत सम्पत्ति भएको, यो सम्पत्ति कहाँबाट आयो भन्ने सन्दर्भमा पनि भ्रष्टाचार गरेको आशंकामा धेरै चाहिँ कुराहरू सामाजिक सञ्जालमा आइरहेको, समाचारैमा पनि आइरहेको कुराहरू एउटा हामी सर्वसाधारणले हामीले देखिरहेका छौँ। र अब यो चाहिँ के छ भन्दाखेरि अब यतिखेरको समयमा अथवा यतिखेरको परिस्थितिमा धेरैले के विश्लेषण गरिरहेका छन् भने हुन त कुलमान घिसिङको बारेमा पनि धेरै जनलहर छ, जनताले मन पराएकै छन् र पनि यो बखतमा चाहिँ अहिले कस्तो कुराहरू पनि आइरहेको छ भने कुलमान घिसिङ चाहिँ आफ्नो जुन भ्रष्टाचारको काण्ड लुकाउनको लागि र आफ्नो कमी कमजोरीहरू छुपाउनको लागि र आफ्नो गल्तीहरूलाई लुकाउनको लागि चाहिँ अहिलेको सरकारमा गयो, अहिलेको जुन व्यक्तिहरू छ उनीहरूसँग मिल्न गयो भन्ने कुराहरू चाहिँ आइरहेको हामीले देखिरहेका छौँ। त्यसो हुँदै गर्दाखेरि चाहिँ अब कुलमान घिसिङले पनि यसरी सामाजिक सञ्जाल मार्फत चाहिँ कुलमान घिसिङलाई हर्क साम्पाङले यसरी खेदिरहँदाखेरि र चाहिँ जनताले पनि एक किसिमको चाहिँ कुलमान घिसिङको पछिल्लो समयको भूमिकालाई सहज ढङ्गबाट नलिसक्दाखेरि चाहिँ उनी पनि अहिले शङ्काको घेरामा फेरि गइसकेको अवस्था छ। हेर्नुहोस् है, अनि त्यसो हुनाले गर्दाखेरि अब नयाँ नयाँ बीचमा फेरि अब झगडा सुरु भइरहेको छ। भनेको अर्थ के छ भन्दाखेरि अब पहिला पुराना राजनीतिक दलका नेताहरू, पुराना नेतृत्व भनिनेहरूले अब प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा लगायतका व्यक्तिहरू एकले अर्कालाई हिलो छ्याप्ने, एकले अर्कोलाई आरोप लाउने, होइन, त्यस पछाडि तथानाम भन्ने किसिमको चाहिँ जुन परिपाटी राजनीतिमा आएको थियो, त्यो परिपाटी ठ्याक्कै चाहिँ अहिले नयाँहरूले पो अँगाल्न थालेको हो कि भन्ने खालको चाहिँ एउटा मान्छेले फेरि शङ्का गर्न थालिसकेका छन् कि अब जुन जोगी आए पनि कानै चिरेको भने जस्तै अब पुरानोहरूले त्यस्तो गर्थे, अहिले नयाँहरूले पनि त्यो परिपाटी ठ्याक्कै सिकेका छन् र त्यस्तै भयो भन्ने कुराहरू गरिरहेको हामीले सुन्न सकिन्छ। सामाजिक सञ्जालमा त्यो कुराहरू आइरहेको छ। र कस्तो छ भन्दाखेरि धेरैजनाले के भनिरहेका थिए भन्दाखेरि चाहिँ नयाँ हर्क साम्पाङ, कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने, गोपी हमाल जस्ता तपाईँहरू एक ठाउँमा आउनुहोस्, एक ठाउँमा आउनुभयो भने हामी निर्धक्कसँगले, हामी कुनै निसङ्कोच चाहिँ हामी तपाईँहरूलाई सपोर्ट गर्न सक्छौँ। तर अब यसरी चाहिँ टुक्रिएर जानुभयो र एकले अर्कालाई यसरी ब्लेम लगाउने र एकले अर्कालाई चाहिँ कसरी हुन्छ दोषी ठहराउने काम गर्नुभयो भने त्यो चाहिँ खासै राम्रो हुँदैन, त्यो ठिक छैन भन्ने सन्दर्भको कुराहरू पनि त्यो सेन्समा पनि कुराहरू गरिराखेको हामीले देखिरहेका छौँ। र अब मेयर हर्क साम्पाङले अब यहाँनिर एमसीसी को मतियार भनेर भनिसक्नु भएको छ। एमसीसी को मतियारले भ्रष्टाचार को विरोध गर्नु रे, देशै बेची खाने र त्यसको पछि लाग्ने दुवै उत्तिकै घातक र देशद्रोही र भ्रष्ट हुन् भनेर लेख्नु भएको छ। र अब यहाँनिर जनताले के भनिरहेका छन्, जनताले कस्तो किसिमको विचार व्यक्त गरिरहेका छन् भन्ने सन्दर्भलाई आज मैले भिडियोको विषय बनाएको छु। र चाहिँ आजको यो भिडियो एकदमै महत्त्वपूर्ण पनि छ, संवेदनशील पनि छ, किनकि अब यो विषयहरू उठान हुँदै गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब धेरै हर्क साम्पाङका समर्थकहरू पनि हुनुहुन्छ, कुलमान घिसिङका समर्थकहरू पनि हुनुहुन्छ। त्यसो हुनाले गर्दाखेरि एकले अर्कालाई अब यहाँनिर चाहिँ गाली गर्ने अथवा चाहिँ विभिन्न किसिमका प्रतिक्रियाहरू राख्ने कामहरू पनि भएको हुनसक्छ। तर निस्वार्थ ढङ्गबाट, स्वतन्त्र ढङ्गबाट तपाईँलाई के लाग्छ आफ्नो विचार तपाईँले लेख्न पनि सक्नुहुन्छ र आज आएका कमेन्टप्रतिको र आज आएको स्ट्याटसप्रतिको बुझाइ पनि तपाईँको आफ्नो लेख्न सक्नुहुन्छ यो भिडियोको कमेन्ट सेक्सनमा। र अब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध पनि गर्दै म लाग्छु भिडियोको विषयतर्फ। र भिडियोको विषय उठान भइसकेको छ अघि नै कि कुलमान घिसिङको बारेमा अथवा चाहिँ एमसीसी को मतियारले भ्रष्टाचारको अन्त्य गर्नु पर्ने भन्ने यस्तै व्यङ्ग्यात्मक किसिमले चाहिँ हर्क साम्पाङले स्ट्याटस लेख्नु भएको छ। र यहाँ अब कस्तो किसिमको चाहिँ विचारहरू आइरहेको छ हेरौँ। मौसम करुङबाङ लिम्बूले लेख्नुहुन्छ, संस्कृति पार्टीको सिद्धान्त भनेको हर्कबाद रे, हर्कबाद भनेको उज्यालो नेपालका नायक कुलमान घिसिङलाई गाली गर्नु रहेछ भनेर लेख्नु भएको छ। हर्क साम्पाङ समर्थक सरलाई भन्ने ग्रुपबाट एमाले, खाओवादी, काङ्ग्रेस, रासोपा, नयाँ कुल मानेको उज्यालो पार्टी सबैलाई एमसीसी चाहिने रहेछ, सबैलाई बहिष्कार गरेर देशप्रेमी आम नेपालीले संस्कृति पार्टीमा भोट लाउँ, बरु विकल्प छैन, अरू विकल्प छैन भनेर यो किसिमको चाहिँ नि कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब यस्तै गरेर फेरि अर्को के छ भन्दाखेरि गाली पनि आएको छ। त भन्दा त कुलमान 1000% योग्य छ भनेर र महेश एआरले लेख्नु भएको छ। उद्धव श्रेष्ठ लेख्नुहुन्छ, मुख नै छाडेर गाली दिनु मन लाग्छ मात्र भने अहिलेलाई बुद्धि नभएको मनुष्य भनेर लेख्नु भएको छ। केभिन चामलिङ लेख्नुहुन्छ, शुभ बिहानीसँगै भ्रष्टहरूको दिन सधैँ जाडोमय नै रहिरहोस्, सत्कर्म गर्नेहरूलाई शुभ बिहानी भनेर लेख्नु भएको छ। यस्तै गरेर चाहिँ शेरबहादुर विश्वकर्मा लेख्नुहुन्छ, गुड मर्निङ हर्क अङ्कल, तपाईँ दिन प्रतिदिन पतन हुँदै जानुभएको छ, जनताले जिताउन चाहेको हो तर आफ्नै बल बुद्धि र भ्रमले खन्टे खलास बनाउने भयो, दुःख लाग्यो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, हर्क साम्पाङलाई धेरैजनाले सुझाव के दिइरहेका छन् अहिले भने चाहिँ अरूको बारेमा तपाईँ स्ट्याटस नलेख्नुहोस्, अरूको बारेमा तपाईँ नबोल्नुहोस्, आफ्नो जे छ पार्टीको सिद्धान्त अथवा चाहिँ हर्कवादको सिद्धान्त भनेर जो तपाईँले लागू गर्दै हुनुहुन्छ त्यसलाई अगाडि बढाउनुहोस् भन्ने किसिमको सुझावहरू दिइराखेको पनि हामीले देखिरहेका छौँ। एउटा कुरा के छ भन्दाखेरि हर्क साम्पाङको अत्यन्तै राम्रो कामहरू छ। धरान उपमहानगरपालिकामा जब निर्वाचित भएर आइसके पछाडि त्यहाँ भएका रेभोल्युसन र उहाँले गर्नुभएको प्रयत्नहरू अत्यन्तै सराहनीय छ, राम्रो छ। तर एउटै कुरा के छ भन्दाखेरि अरूलाई ब्लेम नलगाउनु होला भन्ने चाहिँ मान्छेहरूले त्यो अपेक्षा चाहिँ गरिरहेको हामीले सामाजिक सञ्जाल मार्फत हेरिरहेका छौँ। तसर्थ आफ्नो सिद्धान्त र बाटोलाई निरन्तर रूपमा अगाडि बढाउने र चाहिँ र चाहिँ आफ्ना जुन उहाँले संवाददाता भन्नुभएको छ होइन, कार्यकर्ता नभनेर संवाददाता भन्नुभएको छ र संवाददाताहरूलाई सबैलाई आफ्नो सिद्धान्तमा अडिग रहने, अरूलाई चाहिँ ब्लेम नलगाउने तरिकाले तपाईँ अगाडि बढ्नुहोला भन्ने किसिमको सुझावहरू आइरहेको देखिन्छ। धीरज लामा लेख्नुहुन्छ, यो हर्के आफू राम्रो भएर जानुको सट्टा अरूको कुरा गरेर राम्रो हुन खोज्ने जीवन व्यवहार र राजनीति कतै पनि लक्ष्य हासिल गर्न सक्दैन भनेर लेख्नु भएको छ। भूमिराज राई लेख्नुहुन्छ, मित्र परिवारको एमसीसी बारे को धारणा सिर्जना भेगाले पोस्ट गरेको छ, हेर्नुहोला भनेर लेख्नु भएको छ। मोहन चामलिङ लेख्नुहुन्छ, अध्यक्षज्यू अब कुलमानको धेरै विरोध नगरौं, एमसीसी सरकारले पास गरेको हो, कुलमानको ठाउँमा कर्मचारी जोसुकै भए पनि केही चल्ने थिएन, समर्थन नगर्दा जागिर जानेको गरोस्, यस बेलाको सरकारलाई धेरै दोष दिनुपर्छ, कुलमान राजनीति आएकै कारण जहीँ पनि एमसीसीसँग जोड्दा आफैलाई बेफाइदा हुन्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर यो हर्केले कहिले टनकपुर सन्धि, महाकाली सन्धि, ब्रिक्सको कहिले विरोध गरेको छ, जुन एमसीसी भन्दा सयौं गुणा घातक छन्। यस्तै गरेर अर्को आएको छ कमेन्ट, जात धर्मभन्दा माथि देश र जनतामा आर्थिक नीति सोच्ने सच्चा नेपाली नागरिकले यसरी बुझ्छन् हर्क साम्पाङलाई। जय देश जय माटो, सच्चा देशभक्त हर्क साम्पाङ र संस्कृति पार्टीलाई सपोर्ट गर्न खोजिएको पेज हो, कृपया इच्छुकहरूले फलो गर्नुहोला भनेर एउटा चाहिँ आइरहेको छ संस्कृति पार्टी समर्थन नेपाल भन्ने पेजबाट। यस्तै गरेर भरत बाबु कार्की लेख्नुहुन्छ, एमसीसी तत्कालीन संसदका सांसदहरूले सर्वसम्मत पास गरेका हुन्, एउटा कर्मचारीलाई दोष दिने काम फजुल भनेर भरत बाबु कार्कीले यसरी लेख्नु भएको छ। र यो सन्दर्भमा चाहिँ एक किसिमको के छ भन्दाखेरि कुलमान घिसिङ एमसीसी को मतियार भन्ने जुन किसिमको आरोपहरू हर्क साम्पाङले मात्र होइन अरूले पनि लगाइराखेको देखिन्छ। र यो सन्दर्भमा चाहिँ यो चाहिँ खासै सान्दर्भिक होइन कि जस्तो पनि लाग्छ, किनभने उनी कर्मचारी थिए र एमसीसी पास गर्ने अब सांसदहरूले निर्णय गरेर अथवा मन्त्री परिषदबाट निर्णय गरेर गर्ने कुराहरू हुन सक्छ अथवा त्यसको छुट्टै किसिमको प्रक्रियाहरू हुन्छ। तत्कालीन सांसदहरूले सर्वसम्मत पास गर्नुपर्ने एउटा चाहिँ त्यो हुन्छ। त्यसो हुनाले कुलमान घिसिङको अब कर्मचारी भएको हिसाबले त्यहाँ भूमिकामा उहाँ रहनुभयो होला, तर उहाँले पास गर्नुभएको भन्ने सन्दर्भको कुरा चाहिँ सही होइन कि जस्तो पनि लाग्छ। तर अरू कुराहरू चाहिँ जुन सामाजिक सञ्जालमा आइरहेको छ र राष्ट्रिय टेलिभिजनबाटै पनि अब कुलमान घिसिङको अखुट सम्पत्तिको कुराहरू आइरहेको छ, अरू कुराहरू आइरहेको छ र यो कुरामा चाहिँ अब छानबिन हुने कुराहरू होला र यो अलिकति सान्दर्भिक पनि होला। उनको चाहिँ सम्पत्ति अखुट सम्पत्ति कसरी आयो के आयो भन्ने कुराहरूमा छानबिन हुनु कुरा स्वाभाविक हो। तर एमसीसीको कुरामा उहाँ चाहिँ एउटा कर्मचारीको भूमिकामा हुनुहुन्छ भन्ने धेरैले यहाँनिर लेखिरहेको कुरा छ। त्यसो हुनाले कुलमान घिसिङलाई धेरै खेदिराख्नुपर्ने आवश्यक छैन भन्ने खालको पनि सेन्सले यहाँनिर कमेन्टहरू आइरहेको छ। रोजन राई लेख्नुहुन्छ, भ्रष्टाचार राष्ट्रको विकासको सबैभन्दा ठूलो बाधा हो, इमान्दारी र पारदर्शिता हाम्रो शक्ति हो, हामी सबैले आफ्नो जिम्मेवारी निभाउँदै भ्रष्टाचारलाई जरादेखि उखेल्नुपर्छ। आजको हाम्रो संकल्प सत्यको बाटो राष्ट्रको हितमा, भ्रष्टाचार विरुद्धको लडाईँ हाम्रो भविष्य सुरक्षित लड्ने लडाईँ हो, जय माटो जय देश भनेर लेख्नु भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यस्तै गरेर 13 चुरीफुरी फागुन 22-24 गते भित्र सकिनेछ हर्के हलदार भनेर अर्जुन दुलालले लेख्नु भएको छ। सन्तोष तामाङ लेख्नुहुन्छ, हाम्रो मेयर हर्क साम्पाङज्यूलाई माया गर्नुहुने प्यारा प्यारीहरूमा म सन्तोषीको तर्फबाट नमस्कार अनि धेरै धेरै माया, चिसो चिसो मौसमको न्यानो न्यानो अभिवादन, चिसो छ, आफ्नो परिवारको ख्याल राख्नुहोला, जय देश जय माटो, thank you भनेर लेख्नु भएको छ। विदेशी क्रिस्चियन धर्म चाहिँ तिमीलाई चल्ने तर विदेशी अनुदान चाहिँ नचल्ने किन होला भनेर केशव कोइराला लेख्नु भएको छ। पहिला आफ्नो पार्टी हेर्न बमले मान्छे उडाउने मान्छे गर्याउने आफू अर्कालाई दोष दिँदै हिँड्छ, लाज लाग्दैन भनेर अभागी परदेशीले कमेन्ट गर्नुभएको छ। यो हर्केले त्यो बेला सडकमा त्यत्रो आन्दोलन हुँदा एमसीसी विरुद्ध चुइक्क बोल्यो, बरु हेमराज थापा भन्ने अभियन्ताले एमसीसी विरोध गरेर जेल गएको थियो। संसद र तत्कालीन सरकारले गरेको काम तत्कालीन कर्मचारी कुलमानको विरोध गरेर आज भोट बढाउन राजनीति गर्दैछ, हाथु छिछि भनेर एके खड्काले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब यो तपाईँको कस्तो खालको राजनीति हो मेयर साहब? हिजो अस्तिसम्म मिलेर पार्टी खोलौँ भनेर कुलमानको घरसम्म चारी पुग्नु हुँदै थियो, अब अहिले उसले मिलेर पार्टी खोलेन भन्दैमा देशद्रोही भइहाल्यो त। केटाकेटीपना भएन र चुनाव जित्नलाई नयाँ नयाँ मिलेर मात्र सम्भव छ।
पुरानोसँग लडाईँ गर्ने हो, नयाँसँग लड्ने होइन, लेखेर राख्नुहोस्, यो पाराले तपाईँको एक सिट पनि आउँदैन भनेर तिम्रो हाङ ढकालले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब यो एक दुईवटा चाहिँ विवादास्पद कुराहरू आइरहेको हामीले देखिरहेका छौँ। मेयर हर्क साम्पाङले अहिले सामाजिक सञ्जाल मार्फत धेरैजना व्यक्तिहरूलाई पार्टीमा स्वागत गर्न चाहन्छु भन्ने खालको कुराहरू पनि आएको छ। गिबिना मगरदेखि लिएर एलिसा राईदेखि लिएर होइन चाहिँ महावीर पुनदेखि लिएर चाहिँ विभिन्न व्यक्ति, चर्चित व्यक्तित्वहरूलाई चाहिँ अहिले चाहिँ संस्कृति पार्टीमा स्वागत गर्न चाहन्छु भन्ने जुन उहाँको चाहिँ अभिव्यक्तिहरू आइरहँदाखेरि र अब यो एक दुईवटा कुराहरू चाहिँ अब नयाँहरूले पनि सम्हाल्नुपर्छ र यो कुरामा ध्यान दिनु पनि पर्छ जस्तो लाग्छ। किनभने हर्क साम्पाङले कुलमान घिसिङलाई पार्टीमा अथवा मिलेर जानुपर्छ भनेर कुलमान घिसिङसँग भेट्न गएको कुरा भनेर उहाँले आफैले खुलाउनु भएको छ। भनिसके पछाडि त्यो बेला भन्दा अगाडि एमसीसी घटना भएको हो भन्ने खालको तर्कहरू आइरहेको छ। अनि ऊ पार्टीमा आउँदासम्म चाहिँ हर्क साम्पाङसँग मिल्दासम्म चाहिँ सही हुने अनि गलत हुने भन्ने अहिले तर्क यहाँनिर आइरहेको छ। त्यो हुनाले गर्दाखेरि अब यो नयाँहरूको कुरा अथवा नयाँहरूको पनि यो अलिकति चाहिँ क्लियर कुराहरू नहुँदाखेरि चाहिँ जनता अझै पनि अन्यलमा नै भइरहेको हामीले देखिरहेका छौँ कि अब के होला त, नयाँ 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 मिलेर जान पनि नसक्ने अनि त्यस पछाडि नयाँ नयाँले पनि एकअर्कालाई यसरी ब्लेम लगाउँदै जाने हो भनेदेखि त अब फेरि कुन तरिकाले मान्छेले बुझ्ने हो, नेपाली जनताले कसलाई चाहिँ छान्ने हो भन्ने किसिमको कुराहरू पनि उठिरहेको छ। र यो सन्दर्भलाई लिएर धेरै कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ। अब सामाजिक सञ्जालमा उठेको कुराहरू सामाजिक त्यसो हुँदै गर्दाखेरि अब एउटै विकल्प के छ भन्दाखेरि यदि जुन नेपालमा अहिले चलिरहेको परिपाटी छ त्यसलाई चेन्ज गर्नको लागि र चाहिँ नयाँ के नयाँ आयामहरू थप्ने अथवा पुरानो आयामहरू अथवा पुराना चिजहरू के गल्ती थियो त्यसलाई संशोधन गर्ने र नयाँ चिज के ल्याउने भन्ने सन्दर्भमा यदि चाहिँ निर्णय गर्नु नै छ भने चाहिँ फेरि नयाँ मिल्नुको विकल्प चाहिँ छैन नै भन्ने अब एउटा सचेत युवाले त्यो बुझ्नुपर्छ जस्तो पनि लाग्छ। किनकि अब नयाँ नयाँ धेरै पार्टीहरू छन्, मान्छेले नयाँ अनुहार चाहि पनि रहेको छ। राजनीतिमा अब पुरानाहरूलाई टेस्टिङ भइसकेकाहरूलाई, टेस्टेड भइसकेकाहरूलाई अब छोडेर नयाँ चाहिँ अनुहारहरूलाई, नयाँ राजनीतिज्ञहरूलाई चाहिँ चान्स दिनुपर्छ भन्ने कुराहरू जनताले गरि नै रहेका छन्। तर नयाँ नयाँ बिचमा यसरी चाहिँ फाटो आएपछि, नयाँ नयाँ बिचमा यसरी यो किसिमको चाहिँ लफडा भइसके पछाडि चाहिँ अब जनताले कसलाई चुज गर्ने त? नयाँलाई चुज गरौँ, नयाँको पनि बहुमत हुँदैन। अब पुरानोलाई चुज गरौँ, पुरानो पहिल्यै टेस्टेड भइसकेका छन्। त्यसो हुनाले जनता अन्यलमा भइसकेको कारणले गर्दाखेरि यतिखेर रवि लामिछाने, हर्क साम्पाङ, कुलमान घिसिङ जस्ता व्यक्तिहरू एक ठाउँ आएर राजनीतिमा नयाँ आयाम ल्याउनै पर्छ भन्ने एउटा चाहिँ कुराहरू उठिरहेको छ सञ्जालमा। त्यसो भएको कारणले गर्दा पनि एकअर्कालाई ब्लेम लगाउने भन्दा पनि राम्रो राम्रो सिद्धान्त को कोसँग छ अथवा चाहिँ को कसको सही सही सिद्धान्त छ त्यो सिद्धान्तहरूलाई सबैले चाहिँ नि ल्याउनुपर्छ र गलत गलत सिद्धान्तहरू अथवा चाहिँ गलत चाहिँ प्र्याक्टिसहरू भएका छन् अथवा गलत परिणाम दिएको प्र्याक्टिसहरू छ ती सबैलाई चाहिँ चेन्ज गरेर नयाँ आउनुपर्छ कि भन्ने कुराहरू पनि रहेको छ साथीहरू। त्यसो हुनाले अब तपाईँलाई के लाग्छ अहिले जुन यो एमसीसी को मतियार भन्ने कुरो जुन कुलमान घिसिङलाई हर्क साम्पाङले यसरी भनिरहेका छन्, यो कुरा तपाईँले कसरी लिइराख्नु भएको छ र मेयर हर्क साम्पाङको संस्कृति पार्टीको विस्तारमा अहिले तीव्रता छ, जनलहर पनि राम्रै देखिएको अवस्था छ र चाहिँ अब कुलमान घिसिङको जुन पार्टीमा पनि एउटा जनलहर एक हिसाबको देखिन्छ, लगायत पुराना पार्टीहरूको पनि फेरि एउटा जनलहर हेर्दाखेरि त्यत्तिकै देखिरहेको छ। भनेपछि वास्तविक जनताले कसलाई एप्रिसिएट गरिरहेका छन्, कसलाई साथ दिइरहेका छन् भन्ने कुरा नै अन्यलमा छ। त्यही जनता चाहिँ पुराना राजनीतिक दलका कार्यक्रमहरूमा पनि गएका छन्, उत्तिकै भिडभाड भएको छ। त्यही राजनीतिक दलले गरेको कार्यक्रममा मान्छे त्यत्तिकै उपस्थित छ। अब फेरि नयाँले गरेको कार्यक्रम हर्क साम्पाङको कार्यक्रममा त्यत्तिकै उपस्थित भएको छ भनेपछि मान्छे हेर्न गएको त होइनन् कतै, यो खास कतापट्टि सपोर्ट गर्ने हो त, कसलाई साँच्चीकै जनताले चाहिरहेका छन् भन्ने कुरा नै अन्यलतापूर्वक भएको छ। साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ 15वटा पार्टी मिलेर चाहिँ अगाडि बढ्ने कुराहरू आइरहेको छ। यतिखेर एमालेको अधिवेशन चलिरहेको छ, केपी शर्मा ओलीले विजय प्राप्त गरे भन्ने कुराहरू आइरहेको छ। लोकप्रिय मत चाहिँ अथवा धेरै मत लिएर चाहिँ सचिवमा कता चाहिँ महेश बस्नेत आए भन्ने कुराहरू आइरहेको छ। त्यसो हुनाले गर्दाखेरि साथीहरू, यो अहिले देखिएको भिडलाई मात्रै मूल्याङ्कन गरेर अथवा त्यो भिडलाई देखेर उक्सिएर मात्रै पनि हुँदैन। वास्तविकता के हो भन्ने कुरा पछि निर्वाचनले देखाउनेछ। त्यसो हुनाले यो भिड त सबैको कार्यक्रममा उत्तिकै देखिएको छ। त्यसो हुनाले जनता पनि अन्यलमा छ कि कसलाई जनताले साथ दिइरहेका छन् भन्ने सन्दर्भमा। त्यसो हुनाले तपाईँ सचेत नागरिकले बुझ्नुपर्ने कुरा एउटै हो कि देश र जनताको लागि र चाहिँ जनहितको लागि कसले काम गरिरहेको छ र चाहिँ अब भविष्यमा त्यो जुन सिद्धान्तहरू छ त्यो सिद्धान्तले नेपालको चाहिँ उद्धार गर्छ, नेपाललाई चाहिँ एउटा चाहिँ अग्रगामी छलाङ मार्नको लागि चाहिँ सपोर्ट गर्छ। त्यो कुराहरू बुझेर मात्रै सपोर्ट गर्नुपर्ने जस्तो देखिन्छ। त्यसो भएको कारणले गर्दा तपाईँलाई के लाग्छ नेपालको सामाजिक सञ्जालमा राजनीतिक चर्चा परिचर्चाको विषयमा तपाईँलाई के लाग्छ र नेपालको अहिले वर्तमान राजनीतिक अवस्था र नयाँ अनुहारहरू राजनीतिमा र पुरानो अनुहारहरूले गरिरहेको हरकतबारे तपाईँको विचार के छ यो भिडियो कमेन्ट सेक्सनमा लेख्नुहोला। र च्यानलमा तपाईँ अझै पनि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।